ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। र म तपाईहरूको लागि आज 2081 साल असार 13 गतेबाट बुध उदय हुँदैछन्। बुध उदय हुँदाखेरि कै राशिको भाग्य चम्कँदैछ सूर्य जस्तै। धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्त हुँदैछन्। विद्याको क्षेत्रमा सफलता मिल्दैछ विद्यार्थीहरूलाई। बिजनेसमा बिजनेसम्यानहरूका लागि निकै सफलता मिल्दैछ। भाग्यले पूर्ण रूपमा साथ दिँदैछ। राशि अनुसार भविष्यको लागि निकै शुभ र अमृत योगको निर्माण गरेको छ बुधले। बुध ग्रह बुधबाट मिथुन राशिमा बुधको उदय हुनु भनेको निकै पोजिटिभ, आफ्नै राशिमा उदय हुँदाखेरि यसले गर्दाखेरि विभिन्न जीवनका जति पनि अप्ठ्यारा परिस्थितिहरू थिए, बाधाहरू थिए, अप्ठ्यारा परिस्थितिहरू थिए, त्यसमा तपाईँले विजय प्राप्ति गर्दै हुनुहुन्छ र लामो दूरीको यात्राहरू, विदेशको यात्राहरूका योगहरू बनेका छन्। र बुधलाई हामीले ज्योतिषमा बुध ग्रहको लागि हेर्ने हो भने कुण्डलीमा यदि बुध बलियो छन् भने त्यो व्यक्तिको बिजनेस, व्यापार अपार रूपमा सफलता, सकारात्मक परिणामहरू, ज्ञान, बुद्धि, विवेकहरू आदिका योगहरू देखिन्छन् भनेदेखि यस कारणले मेष राशिदेखि मीन राशिसम्मको म भविष्यवाणी लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको लागि सुख, शान्ति, समृद्धिको कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा कुनै पनि रोग, ऋण, शत्रु कहिल्यै पनि कसैको जीवनमा नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब विशेष रूपमा अगाडि बढ्न चाहन्छु। किन भन्दाखेरि आजको विषय जो श्रृङ्खला छ अत्यन्तै महत्त्वपूर्ण र निकै विशेष गरेर महत्त्वपूर्ण रहेको छ। बुध मिथुन राशिमा उदय हुँदैछन् असारको 13 गतेबाट 27 जुन तपाईँको लागि यो दिउँसोको 4:42 उदय हुनेछन् मीन राशिमा, मिथुन राशिमा है। यसले गर्दाखेरि सम्पूर्ण राशिको फलको लागि कुन राशिलाई कस्तो रहेको छ हामी यसका लागि अगाडि बढौँ। सबैभन्दा पहिला मैले मेष राशि लिएको छु। मेष राशिका यदि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट, संसारको कुनाबाट हेर्दै हुनुहुन्छ भने बुध तपाईँको तेस्रो र षष्ठौँ स्थानका मालिक भएर तपाईँको तेस्रो भावमा उदय हुँदै हुनुहुन्छ। यसले गर्दाखेरि हामीले समग्रमा तपाईँको लागि मिथुन राशिमा बुध उदय हुँदा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तमा बुधले चाहिँ अलिकति समस्या उठाउनु पर्ने र केही मजबुत बलियो योगहरू देखाएको छ भने यात्रामा तपाईँलाई शुभ फल प्रदान गरिरहेका छन् ग्रहले। र यो बुध ग्रह उदय हुँदा मेष राशिका व्यक्तिको जीवनमा तपाईँको लागि समस्याको सामना गर्न बाध्य पर्न सक्नुहुन्छ। यात्रामा बाधा र अडचनहरू आउन सक्छन्। यसबाहेक तपाईँलाई केही ठुलो निर्णय लिनबाट जोगिनुपर्छ मेष राशिका व्यक्तित्वहरूले। करियरको क्षेत्रमा तपाईँलाई थप जागिरको दबाब, वरिष्ठ अधिकारीको मान्यताको कमी, सम्मान गर्नुपर्नेछ। यस अवधि तपाईँको जीवनमा केही कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन र यस कारणले व्यापार व्यवसायमा विस्तार गर्ने सोच विचार गर्दै हुनुहुन्छ भने बुधको उदय यस अवधिमा अलिकति तपाईँलाई नहुन सक्छ केही समयको लागि, 15-20 दिनका लागि। आर्थिक हिसाबले तपाईँको अचानक खर्चको सामना गर्नुपर्ने लक्षणहरू छन्। पैसाको बारेमा उचित सल्लाह सुझाव लिएर अगाडि बढ्नु राम्रो हुनेछ। सम्बन्धको बारेमा जीवनसाथीसँग विचारशील कुराकानी गर्न आवश्यकता छ, नत्र तपाईँलाई दुई बिचमा अलिकति झगडा हुन सक्ने सम्भावना पनि देखाएको छ। यस कारणले स्वास्थ्यको बारेमा कुरा गर्ने हो भने गम्भीर चिसो, रुगा, खोकी आदिका जोखिम समस्याहरू तपाईँले सामना गर्नुपर्ने अवस्था देखिन्छ र तपाईँले यो समस्याबाट मेष राशिका व्यक्तित्वहरूले ओम बुम बुधाई नमः मन्त्रको जप गर्नु दैनिक रूपमा राम्रो हुनेछ। वृष राशि, यदि कुनै पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूको लागि मैले लिएको छु। उहाँहरूको लागि यदि हेर्ने हो भने वृष राशिका व्यक्तिलाई बुध तपाईँको दोस्रो र पाँचौँ घरको समय भएर दोस्रो घरमा मिथुन राशिमा आफ्नै राशिमा उदय हुँदैछन्। मिथुन राशिका व्यक्तिलाई मिथुन राशिमा उदय हुने वृष राशिका व्यक्तित्वहरूलाई सफलता दिलाउनेछ, मान सम्मान दिलाउनेछ, वाणीमा मिठो बोली प्रभाव गर्नेछन्, आफूमा अरूलाई प्रभावित पार्न सक्ने सफलताका योगहरूको निर्माण गरेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, काममा तपाईँको शुभ फलको प्राप्ति हुनेछ। कामको सिलसिलामा तपाईँले विभिन्न शुभ अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारको क्षेत्रबाट तपाईँले आफ्नो कौशल्य देखाउन सक्ने, नाफा कमाउन सक्ने बलियो स्थिति देखिएको छ। सम्बन्ध सन्दर्भको यसमा प्रेम सफलता पाउनुहुनेछ। तपाईँको प्रेम बलियो रहनेछ। सम्बन्धलाई बदल्न सक्नुहुन्छ। अन्तमा स्वास्थ्यको बारेमा कुरा गर्ने हो भने तपाईँले फिटफाट रहने, प्राप्त कदम चाल्न सक्नुहुन्छ। तपाईँको प्रतीक्षा स्तर उच्च धेरै रहनेछ, जसका कारणले तपाईँ स्वास्थ्य जीवन बिताउनुहुनेछ। र अब तपाईँको लागि त एकदमै राम्रो छ वृष राशिका लागि। दैनिक रूपमा तपाईँले ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला या बिहिबारको दिनमा देवगुरु बृहस्पतिको लागि हवन गराइदिनु होला। यसले तपाईँलाई सुफल र राम्रो प्रतिफल र परिणामहरू दिनेछन्। अब मैले अर्को राशि लिइसकेको छु, मिथुन राशि। मिथुन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मिथुन राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, तपाईँको बुध चौथो घर र पहिलो घरको मालिक, आफ्नै राशिको मालिक भएर तपाईँको लग्नमा गएर उदय हुँदैछन्। मिथुन राशिलाई सुख, शान्ति, समृद्धि, सफलता, पदप्रतिष्ठा आदिको शुभ योग निर्माण गरेका छन्। जग्गा जमिन खरिद बिक्रीका क्षेत्रमा राम्रो फल दिनेछन्। बुधले करियरमा राम्रो फल दिनेछन् र विभिन्न माध्यमबाट अधिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न व्यक्तिसँगको भेटेर नाफा कमाउन सक्नुहुन्छ। आर्थिक मोर्चामा व्यापारका क्षेत्रमा तपाईँलाई साझेदारीहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ, सन्तुष्टि प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा क्षमता बढेर जानेछ। बचतमा सफल हुन सक्नुहुन्छ। बचत गरेर धन सम्पत्तिबाट सुखीका योगहरू रहेका छन्। आर्थिक हिसाबले आम्दानीका स्रोतहरू बढेर जानेछन्, क्षमता बढेर जानेछ। मिथुन राशिलाई धन बचत गरेर धन जम्मा गर्नमा र ब्याङ्क ब्यालेन्सहरू बढाउनमा पनि सफल बन्न सक्नुहुन्छ। र यसै गरी यो बुधको उदयका कारणले जीवनमा शुभ राम्रा परिणामहरू देश विदेशबाट, आफन्तजनहरूबाट तपाईँको लागि राम्रो रहन्छ। मनमा अनुकूल शान्तिहरूका योग छन्। सम्बन्ध बलियो हुनेछ, सफल हुनेछ, जसका कारणले स्वास्थ्यको विषय पनि तपाईँको राम्रो छ। रोग प्रतिरोगबाट लड्ने क्षमताको वृद्धि हुनेछ, फिटनेस रहनुहुनेछ, एकदमै राम्रो देखिएको छ। तपाईँका जीवनमा दैनिक रूपमा हेर्ने हो भने विष्णु सहस्र नामको दैनिक जप गराउनु भयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेका छन्। र म कर्कट राशिको लागि लिएर उपस्थित भएको छु। कर्कट राशिका व्यक्तित्वहरू जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ, उहाँहरूको लागि बुध तेस्रो र बाह्रौँ घरको समय भएर बाह्रौँ घरमा आफ्नै राशिमा गएर बुध उदय हुँदैछन्। यसले चाहिँ तपाईँको मिथुन राशिमा उदय भएका कारणले कर्कट राशिलाई पनि विदेशबाट, स्वदेशबाट, विभिन्न स्रोत साधनबाट लाभको योगहरू असारको 13 गतेबाट बनाउनु भएको छ। कसैले रोक्न सक्दैन सफलता प्राप्त गर्न। जीवनमा साथसाथै तपाईँले धेरै लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वासमा भने अलिकति कमी रहन सक्छ र लाभको क्षेत्रमा केही सम्भावनाहरू गुम्न पनि सक्छन्, भनेको केही कमजोर रहन सक्छन्। यसलाई अलिकति बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँको जीवनमा देखिन्छ। करियरको हिसाबले तपाईँको लागि अत्यन्त शुभ, सन्तुष्टि नहुन सक्छ, विचार गर्नुपर्छ। बाह्रौँ भाव खर्चको भाव हो, नेगेटिभ हाउस पनि सोचिन्छ। यस कारणले परिवर्तन विचार हुन सक्छन्, आफ्नो मन परिवर्तन हुन सक्छ, कामको कमीका कारणले केही अवरोधहरू आउन सक्छन्, यस कारणले जोगिनु होला। अनि व्यापार व्यवसायमा नाफा कम हुनेछ, यसबारेमा लाभको सट्टामा घाटा बेर्नुपर्ने पनि हुन्छ। केही सङ्घर्ष र केही परिस्थितिको सामना गर्नुपर्नेछ। आर्थिक पक्षबाट आउटडोर लोड सेटिङ तपाईँको लागि लाभ, रोजगारीका क्षेत्रमा केही लाभहरू हुने योगहरू छन्, तर घाटा बेर्नुपर्ने अवस्था देखिन्छ। सम्बन्धको कुरा गर्दा पारिवारिक मुद्दाहरू, केही मतभेदहरूका कारणले जीवनसाथीसँग मेलमिलाप नहुने योगहरू रहेका छन्। अन्तमा स्वास्थ्यको कुरा गर्ने भने रोग प्रतिरोग क्षमताबाट लड्ने सम्भावना कम हुनेछ, जसका कारणले रोजगारीमा तपाईँलाई समस्या देखिएको छ र तपाईँको जीवनमा अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। त्यस कारणले दैनिक रूपमा ओम सोम सोमाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो फल प्राप्ति गर्न सक्नुहुन्छ। अब अर्को सिंह राशि रहेको छ। असार 13 गतेबाट बुध मिथुन राशिमा उदय हुँदा सूर्यको यो गोचर सूर्यको लागि जुन छ सिंह राशिको लागि मिथुन राशिमा तपाईँको बुध आफ्नै राशिमा उदय हुँदा आय भावमा गएर उदय हुँदैछन्। दोस्रो घर र 11औं घरको समय भएर 11औं घरमा गएर उदय हुँदैछन् सिंह राशिलाई। सिंह राशिका व्यक्तिले जीवनमा लाभदायक शुभ फलको प्राप्ति गर्न सक्ने, आत्मविश्वासको वृद्धि हुने, करियरमा, जागिरमा, सन्दर्भमा तपाईँलाई राम्रो हुने, सहज हुने, व्यापारको क्षेत्रमा कम्पनीमा राम्रो नाफा कमाउन सक्ने, शुभ परिणामहरू तपाईँको व्यापार व्यवसायमा राम्रो फलदायक हुने, पैसाको सन्दर्भमा अधिक पैसाहरू कमाउन सक्ने, बचत गर्न सकिने, विभिन्न अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदि देश विदेशबाट लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ। सम्बन्धको कुरा गर्दा खुसी, सुख, शान्ति, समृद्धि, माया, प्रेमहरूको प्राप्ति हुन सक्ने योगहरू सिंह राशिका व्यक्तित्वहरूलाई देखिएका छन्। अन्तिममा गएर स्वास्थ्यको कुरा गर्ने भने ऊर्जा आँट र परिक्रमले भरिपूर्ण रहनेछ। जीवनमा उच्च स्वास्थ्य प्राप्ति गर्न सक्नुहुन्छ। दैनिक रूपमा ओम आदित्याय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला।
चार चाँद लाग्नेछ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने सफलताका योगहरू यहाँहरूलाई प्राप्ति हुनेछन्। कन्या राशि लिएको छु मैले। कन्या राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूका लागि अब विशेष गरेर तपाईँकै राशिको मालिक हुने बुध तपाईँको दशौं घरमा उदय हुँदैछन्। यसले गर्दाखेरि तपाईँको काममा अलिकति ध्यान दिनुपर्छ, विकासमा ध्यान दिनुपर्छ। अनुकूल सङ्केत, शुभ अङ्क सङ्केत दिइरहेको छ। फेरि पनि जागिर पेसाका क्षेत्रमा नयाँ कामको अवसर प्राप्ति भएर अगाडि बढ्ने अवसरहरू प्राप्त गर्नेछ कन्या राशिलाई। सफल तर तपाईँको जीवनमा उन्नति, प्रगति, वर्तमानमा सफलता प्राप्तिका योगहरू छन्। व्यापारको क्षेत्रबाट, साझेदारी कामबाट सहयोग प्राप्ति गरेर उच्च स्तरको लाभहरू वृद्धि हुने योगहरू रहेका छन्। आर्थिक पक्षमा कुरा गर्ने हो भने तपाईँको कामबाट धेरै खुसी र सुख सुविधाहरूका योगहरू छन्। जीवनमा सन्तुष्टि प्राप्ति हुनेछ। समग्रमा हामीले हेर्दा वैवाहिक जीवनमा इमान्दार प्राप्ति हुनेछ। तपाईँको काम सम्बन्धलाई बलियो बनाइदिनेछ। कन्या राशिका व्यक्तिलाई राम्रो देखिन्छ। यदि तपाईँले स्वास्थ्यको कुरा गर्ने हो भने स्वास्थ्यमा समस्या आउन सक्छन् र अलिकति त्यति ठुलो समस्या त छैन, अलिअलि नर्मल समस्याहरू देखिन्छन्। भित्रबाट उचित रोग प्रतिरोधक क्षमताको कारणले केही अशुभ सम्भावनाहरू हुन सक्ने योगहरू रहेका छन्। यसका कारणले गर्दा शनिबार राहु ग्रहको हवन योग्य ओम राम रावे नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। तुला राशि मैले लिइसकेको छु। तुला राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि बुध नवौँ र बाह्रौँ घरको स्वामी तपाईँको नवौँ घरमा उदाउँदैछन्। यसले भाग्य स्थानमा तुला राशिलाई उदय हुँदा आध्यात्मिक क्षेत्रमा विकास, रुचि, सहयोगी शुभ साबित हुनेछ। तपाईँको यात्रा सम्बन्धी अत्यन्त शुभ देखिएको छ। देवलाई मठ मन्दिर, तीर्थयात्रा, देश विदेशको भ्रमणहरू, करियरमा, जागिरमा, पेसामा, व्यापार व्यवसायमा, लामो यात्रामा तपाईँको लागि शुभ देखिएका छन्। सपनाको तपाईँको लागि इच्छाहरू पूर्ण हुने भाग्यशालीको योगहरू देखिएको छ। व्यापारिक क्षेत्रबाट साझेदारहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ। रोग राम्रोसँग प्रतिस्पर्धामा अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक पक्षमा थप लाभहरू मिल्नेछन्। धन आर्जनमा पनि सफलता मिल्ने देखिन्छ। सम्बन्धको मोर्चा तपाईँको लागि पार्टनरसँग सम्बन्धित भाग्यशाली हुनुहुनेछ, किनकि यस अवधिमा तपाईँको प्रेम बढेर जानेछ र स्वास्थ्यको विषयमा पनि राम्रो रहनेछ। समस्याहरू समाधान हुनेछन्। यसका बारेमा तपाईँको लागि अत्यन्त शुभ राम्रो प्रतिफल परिणामहरू भाग्यले साथ दिने देखिएको छ। ओम श्री दुर्गाय नमः मन्त्रको जप गर्नुहोला, अत्यन्त जीवनमा चमत्कार हुने देखिएका छन्। अब मैले अर्को राशि लिएको छु। अर्को राशि रहेको छ पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिलाई बुध अष्टम घरमा गएर नेगेटिभ हाउसमा गएर तपाईँको लागि आफ्नै राशिमा उदय हुँदैछन्। यसले तपाईँको जीवनमा केही अवरोधको सामना गर्नुपर्ने हुन्छ। इच्छामा कमी हुन सक्छ, करियरमा समस्या पर्न सक्छ, केही मान्यताको कमीका कारणले तपाईँलाई ईर्ष्या र अलिकति समस्याहरू हुन सक्छन्। उच्च अधिकारीसँगको अशान्ति रहन सक्छ, सामना गर्नुपर्ने हुन्छ तपाईँले। व्यापारको क्षेत्रमा व्यापारमा कुनै नाफा घाटा पाउनु बढी देखिएको छ, घाटा पाउनुहुनेछ र यसै गरी खर्चको अलिकति बढी वृद्धि हुन सक्छ, घाटा बेर्नुपर्ने अवस्था छ। सम्बन्धको सन्दर्भमा तपाईँले जीवनसाथीसँग साझेदारीको कमीका कारणले विवादको सामना गर्नुपर्नेछ। र अन्तमा हामी विशेष गरेर हेर्दा स्वास्थ्यको बारेमा कुरा गर्ने हो भने आँखा दुखाइको समस्याहरू, जलन र जोखिम हुन सक्ने योगहरू बढी देखिएका छन् र यस कारणले गर्दा बुधबारको दिनमा तपाईँले बुध ग्रहको हवन योग्य आदि गराउनु भयो भने धेरै राम्रो प्रतिफल परिणाम सुखफलको प्राप्ति अवश्य नै हुने योगहरू रहेका छन्। राम्रो हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। यसै गरी अब मैले अर्को राशि लिएको छु, धनु राशि। धनु राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी प्रियजनहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि लिएर हेर्नु हो भने यहाँहरूका लागि 2081 साल यही असार महिनाको 13 गतेबाट बुध तपाईँको सप्तमेश र दशमेश भएर तपाईँको सप्तमेशमा उदय हुनुहुन्छ मिथुन राशिमा। यसले साथीसँग सम्बन्धमा समस्या ल्याउन सक्छ, जीवनसाथीसँग कुरा नमिल्न सक्छ, पार्टनरमा अप्ठ्यारो पर्न सक्छ, भविष्यमा समस्या बढ्न सक्छन् र यसै गरी करियरको हिसाबले दबाब हुन सक्छ, कामको हिसाबले दबाब हुन सक्छ, काम गर्ने व्यक्तिबाट घात हुन सक्छ, समस्यामा पर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा अलिकति प्रतिस्पर्धाको सामना गर्नुपर्ने देखिन्छ र आर्थिक क्षेत्रमा यात्रामा तपाईँलाई घाटा बेर्नुपर्ने, लापरवाहीका कारणले समस्या आउन सक्ने विभिन्न कारणहरू देखिएका छन्। जीवनसाथीसँग अहङ्कारको वृद्धि हुन सक्ने सम्भावना रहेको छ। यस कारणले जीवनसाथीको साथमा स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने, विभिन्न बाधा अवरोधहरू समस्याको सामना गर्नुपर्ने देखिएका कारणले ओम नमो नारायणाय दैनिक रूपमा मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, पक्कै पनि सुफलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु। र म अब अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू। अब अर्को राशिमा हामीले कुरा गरौँ, मकर राशि रहेको छ। मकर राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूका लागि विशेष गरेर मकर राशिका व्यक्तिलाई छष्टौँ र नवौँ घरको समय भएर छष्टौँ घरमा उदय हुँदै हुनुहुन्छ। यसले तपाईँको छष्टौँ घरमा उदाउने हुँदा विभिन्न क्षेत्रमा मिथुन राशिमा उदय हुनाले भाग्यको सहयोग, मेहनतले सफलता दिलाउनेछ, लाभ दिलाउनेछ। तपाईँले मकर राशिका व्यक्तिले यात्रा गर्नुपर्ने देश विदेशको भाग्य जुरेको छ। कठिनाइको बावजुद पनि करियरमा सफलता प्राप्ति, लामो दूरीको यात्रा, विदेश यात्राको बाटो खुलेको छ, शुभ साग जुरेको छ। व्यापार व्यवसायमा लाभ प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारमा साझेदारी काममा सहयोगहरू प्राप्ति हुनेछन्। आर्थिक हिसाबले पनि शुभ देखिएको छ। ऋण मार्फत लाभ प्राप्ति र बचतको लागि थप अवसरहरू प्राप्ति। सम्बन्धको बारेमा कुरा गर्ने हो भने पार्टनरसँगको सम्बन्ध अत्यन्त शुभ, राम्रो प्रतिफल परिणामहरू। स्वास्थ्यको कुरा गर्दा आफूलाई साथ तन्दुरुस्तीका साथ अगाडि बढ्नुभयो भने स्वास्थ्यको विषयमा आनन्द लिनुहुनेछ। शनिबारको दिनमा योग हवन आदि गराइदिनु होला तपाईँले भगवान रुद्रको। अनि कुम्भ राशि भएका व्यक्तित्वहरूका लागि पाँचौँ घर र आठौँ घरको समय पाँचौँ घरमा उदाउँदा तपाईँको लागि थप सिप, बुद्धि, विवेक, रचनात्मक तरिकाले सफलता प्राप्ति कुम्भ राशिलाई पनि हुने योगहरू देखिएका छन्। करियरको क्षेत्रले सिप, दक्षता, क्षमता, राम्रो नतिजा हासिल गर्न सक्नुहुनेछ र यसै गरी तपाईँको आबादी, कामको प्रतिष्ठा, मान सम्मान, इज्जतका योग छन् भने व्यापार व्यवसायमा, सेयर बजारमा लाग्नुभयो भने धेरै नाफा कमाउन सक्नुहुन्छ। आर्थिक हिसाबले पनि धेरै पैसाहरू जोड्न सक्ने, धन सम्पत्ति आर्जन गर्न सक्ने, सफल हुन सक्ने देखिन्छन्। कुम्भ राशिका व्यक्तिलाई जीवनसाथीसँगको सम्बन्ध निकै राम्रो रहनेछ। मानसिक शान्ति अवस्था पनि राम्रै देखिएको छ। यसै गरी स्वास्थ्यको कुरा गर्ने भने पनि तपाईँको लागि लगभग सफलताका योगहरू छन्। बाधा अवरोधहरू भित्रबाट हटेर जानेछन्। अत्यन्त उत्तम योगहरू छ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला दिनौँ, तपाईँको लागि यसले सुफल दिनेछ। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई बुध चौथो र सातौँ घरको स्वामी तपाईँको चौथो घरमा उदाउनेछन्। यसले गर्दा सुख सुविधामा कमीको सङ्केत गरेको छ। परिवारमा समस्या ल्याउन सक्छ। करियरमा योजना बनाएर मात्रै काम गर्नुहोला, हतारमा निर्णय नलिनुहोला। धेरै तनावको सामना गर्नुपर्ने हुन्छ। यसका कारणले क्षमतामा कम गर्छ र व्यापारमा मोर्चाको क्षेत्रमा नाफा नै नहुने घाटाको योगहरू देखाएको छ। आर्थिक मामिलामा बढी खर्च हुने, बचतको सामना गर्नुपर्ने देखिन्छ। सम्बन्धको कुरालाई लिएर पार्टनरसिपसँगको सम्बन्धमा विभिन्न समस्याको सामना गर्नुपर्नेछ। तनावको कारणले सद्भावको कमी, विभिन्न बाधाहरू, अवरोधहरू, स्वास्थ्यमा समस्याहरू, आमाको स्वास्थ्यमा समस्याहरू, पैसा खर्च गर्नुपर्ने जसले चिन्ताको योगहरू बनाएको छ। यसका कारणले तपाईँले बिहिबारको दिनमा कुनै दुखी गरिब ब्राह्मणहरूलाई भोजन गराएर ओम गुरवे नमः, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो रिजल्टहरू र शुभ फलको प्राप्ति भएर अगाडि बढ्न सक्नुहुन्छ र राम्रो भाग्यले साथ दिनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। हामी फेरि अर्को भिडियोमा यहाँहरूसँग सँगसँगै उपस्थित हुने नै छौँ।